Hello everyone, welcome back to my another video. आज पनि न्यू डे न्यू भिडियोको साथमा म आएको छु र आजको मेरो भिडियो चाहिँ रहेको छ अमिलो पिरो टक्क परेको आलु निम्की।
Oh my God! Wow!
यहाँ जुनार, सेल र पानीपुरी। यहाँ चाहिँ पानीपुरीको रस रहेको छ। साथमा मैले सलाद साग पनि लिएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै अब चाहिँ म पानीपुरीदेखि स्टार्ट गर्न चाहन्छु खानुलाई। पानीपुरी। दामी भएको। कागती। आलु निम्की, अमिलो पिरो खोर्सानी, खोर्सानीले डेकोरेसन पनि गरेको छु। फर्स्ट बाइट झन्डै नभनी खाएछु।
अरे, कहना क्या चाहते हो?
यस्तो बवाल भयो हँ। ओभर पिरो। लास्टै मिठो भएको छ पानीपुरी। लास्टै टेस्टी भएको छ। सलाद सागमा। सेल मैले आफै बनाएको। डिजाइन राम्रो नभए पनि टेस्ट मिठो छ। सेप राम्रो नभए पनि। यसलाई चाहिँ म नक्कल पारेर जुनार खान्छु, तर हुन्छ कि हुँदैन है।
नटिपिने रहेछ। जुनार, सिन्धुलीको जुनार है गाइज, सिन्धुलीको जुनार। कस्तो टेस्टी छ। एकजना बहिनीले ल्याएको। ए भएन त फेरि। ओ my God. पछि कोरिया जानु भनेको लेखाउनु सिकेर हुँदैन क्या हो। कोरिया जापान गयो भने त यसले भात पनि खानुपर्छ अझ नि त, त्यही भएर प्र्याक्टिस गरेको। कोरिया जानु पऱ्यो भने। सेलरोटी। अमिलो पिरो टक्क परेको पानीपुरी है गाइज यो चाहिँ। म चाहिँ खासै गाइज गाइज भन्दिनँ, कस्तो अनौठो सुनिन्छ है। फेरि मेरो भोइस पनि अलिक कस्तो कस्तो सुनिन्छ। कागती झ्याच्च लगाउनु पर्यो। लास्ट अमिलो भएछ। बाफ्रे बाफ्रे। कागती धेरै भएछ। सानो भएर नचेपेको कि क्या हो?
सेलरोटीमा दुलो कसले बनायो? आलु दाइको। म अघाइसकेँ, लास्टै अघाइसकेँ। पानीपुरी खाइसक्छु कि सक्दिनँ भन्ने पिर हो। यसमा लगाएर खान्छु। जय बजरङ्गबली। सरी गाइजहरू, यो चाहिँ छोड्नै पर्ने अवस्था आयो, म धेरै अघाइसक्यो। जोना चाहिँ सिन्धुलीको जोना चाहिँ ठिक रहेछ हौ। यो चाहिँ खानु पर्यो अलिक। यसरी समात्ने, यसरी समात्दा आएन भने यसो बिचमा घोच्ने, यसले एउटा सिङ्खाले घोच्ने। यो सिङ्खाले खाने स्टाइल चाहिँ त्यस्तो, यसरी समात्ने, यसरी समात्दा ए यो झऱ्यो, नाटकै बेसी भयो। यसरी समात्ने। कोरिया जाउँ भनेको, भात खाने पछि आएन भने भोकै हुन्छ होला म त।
भयो ल, माफ गरिदिनु, यति चाहिँ खाइसकिनँ मैले। कान्छामा तेरो सरी भन्छु ल, सरी भन्छु ल, भयो। सब्सक्राइब चाहिँ गरिदिनु है।